नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
बालक निशान खड्काको अपहरणपछिको हत्या प्रकरणले स्थायी सदनका रूपमा रहेको राष्ट्रियसभा बैठकमा प्रवेश पाएको छ। प्रमुख प्रतिपक्षी दल काँग्रेसले निशान खड्का प्रकरणमा प्रहरीको अप्रेसनबारे सरकारले जवाफ दिनुपर्ने माग समेत गरेको छ।
अपहरणकर्तालाई प्रहरीले पक्राउ गरेरै ‘इन्काउन्टर’ गरेको चर्चा चल्न थालेपछि काँग्रेसले सदनमार्फत जवाफ मागेको हो। निशान अपहरणपछि हत्या प्रकरणले उठाएका धेरै रहस्यको विस्तारै पर्दा खुल्दै जाला। सरकारले सदनमा उठाएका प्रश्नको जवाफ पनि देला, तर यदि बनावटी ‘इन्काउन्टर’ नै भए कानूनी राज्यको उपहास हुनेछ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। निशान खड्काको हत्याबारे विरोधाभास सूचना आइरहेको भन्दै यथार्थ जानकारी दिन काँग्रेसको माग। संसदीय सुनवाई समितिको निर्णयबारे प्रधानमन्त्रीले सदनलाई जानकारी गराउनु पर्ने।
उहाँले यसबारेमा, यस विषयमा यो गरिमामय सदनमा के भएको हो, किन भएको हो
नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका प्रवक्ता विश्वकर्मालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। पक्राउ विरुद्ध नेकपाले गर्यो आन्दोलनको घोषणा।
संघीय सरकारलाई पछि पार्दै पाल्पाको बगनासकाली गाउँपालिकाले दिन थाल्यो शैक्षिक प्रमाणपत्रको आधारमा ऋण। कृषि उत्पादन र पशुपालन प्राथमिकतामा।
हामीले दिएको अनुदान रकममा चाहिँ उहाँहरूको सर्टिफिकेट धितो राखिएको छ।
अदालतको फैसला बमोजिम कलंकी नागढुङ्गा सडकका लागि सरकारले मुआब्जा तिर्न नसक्ने, मुआब्जा दिनुभन्दा फैसलाको पुनरावलोकनमा लाग्ने तयारी।
अदालतको आदेशलाई पालना गर्दै अब केही उपायको खोजी गर्न सक्छ।
सिन्डिकेटको खारेजीसँगै दुर्घटना बीमाको रकम बढाउने सरकारी तयारी। रकम बढाउने प्रस्ताव पेश गर्न यातायात व्यवस्था विभागद्वारा बीमा कम्पनीलाई पत्राचार।
के कति चाहिँ बिमा वहन गर्न सकिन्छ भनेर हामीले चाहिँ आज नै चाहिँ एउटा सार्वजनिक नोटिस जारी गरेका छौँ।
र सुनसरीको इनरुवा अस्पतालमा सेवा बापत तिरेको रकम कर्मचारीको खल्तीमा, काउन्टरमा बस्ने कर्मचारी सबैले रकम चलाएको खुलासा।
डेली जुन इन्कम हुन्छ त्यो चाहिँ ब्याङ्कमा नगइकन आफै युज गरेर रहेछ।
हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले निशान खड्काको हत्याबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने सदस्य राधेश्याम अधिकारीले बालक हत्याबारे एक अर्कामा विरोधाभास सूचना आइरहेको भन्दै प्रहरीको भूमिका र घटनाको वस्तुगत यथार्थताबारे गृहमन्त्रीले सदनलाई जवाफ दिनुपर्ने माग गर्नुभएको हो। प्रहरीले भनेको इन्काउन्टरमा मानवाधिकारको उल्लङ्घन भएको भन्दै उहाँले सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
गरिरहेछन् भने दुईजना जसले मारेका भनेका व्यक्तिहरूलाई प्रहरीले सबैको छिमेकीहरूको आँखा अगाडि दिउँसो समातेर लगेको भन्ने समाचार छ। यो सत्य हो कि होइन हामीलाई थाहा छैन। त्यसपछि त्यो लगेको चाहिँ पक्राउ गरेर लगेको देखिन्छ, नियन्त्रणमा लिएको देखिन्छ र चाहिँ पछिबाट ती दुईटा पनि मारिएका छन् र इन्काउन्टरमा मारिएका भनिएका छन्। र यी सबै कुराहरू के छ भने हामी कतातिर जाँदैछौँ?
यस्तै नेपाली कांग्रेसबाटै प्रतिनिधित्व गर्ने सदस्य जितेन्द्र नारायण देवले संसदीय सुनवाई विशेष समितिको निर्णयबारे प्रधानमन्त्रीले सदनलाई जानकारी गराउनु पर्ने माग गर्नुभएको छ। संवैधानिक परिषदको नैतिक जिम्मेवारीबारे अध्यक्षको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीले सदनलाई जवाफ दिनुपर्ने उहाँको भनाइ थियो।
हुनुहुन्छ। उहाँले यसबारेमा, यस विषयमा यो गरिमामय सदनमा के भएको हो, किन भएको हो, निर्णय किन उल्टियो, त्यसप्रति एउटा नैतिक जिम्मेवारी के हो संवैधानिक परिषदको, त्यसबारेमा जवाब दिनुपर्ने कि नपर्ने।
यसैगरी सांसद चक्रप्रसाद स्नेहीले डडेलधुरामा हलिया मुक्त पुनर्स्थापना कार्यक्रम अन्तर्गत सरकारले हलियाका लागि उपलब्ध गराएको रकममा भ्रष्टाचार भएको भन्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 28 गते बस्नेछ। सोमबार प्रहरी इन्काउन्टरमा मारिएका गोपाल तामाङ र अजय तामाङका बुबा आमाले छोराको गैर न्यायिक हत्या भएको भन्दै उजुरी दिएका छन्। मृतक दुवैजनाका आमा बुबाले ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय पुगेर गल्ती भए कानून अनुसार सजाय हुनुको साटो प्रहरीले उनीहरूलाई मारेकाले छानबिनको माग गर्दै उजुरी दिएका हुन्। उजुरी दर्ता गराउने क्रममा अजयका बुबा निमाले आफ्नो छोरालाई प्रहरीले नियन्त्रणमा लिएर गोली हानी हत्या गरेको आरोप लगाए। उजुरी लगतै आयोगले घटनाबारे अनुसन्धान गर्न विशेष टोली बनाएको छ। यसअघि आइतबार काठमाडौँ काँडाघारीका 11 वर्षीय बालक निशान खड्काको अपहरण भएको थियो। अपहरणकारी खोज्दै जाँदा प्रहरी माथि नै गोली प्रहार गरेपछि जवाफी कारवाही गर्दा सोमबार भक्तपुरको सूर्यविनायक जंगलमा गोपाल र अजय मारिएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बसेको सचिवालय बैठकले भोलि पुनः बस्ने गरी स्थगित गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध र विश्व परिवेशमा भइरहेको राजनीतिक गतिविधिको जानकारी गराउनु भएको थियो। भोलि बस्ने बैठक पार्टीको सांगठनिक एकीकरणमा केन्द्रित हुने बताइएको छ।
अध्यक्ष कमरेड केपी शर्मा ओलीले अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध र देशमा विद्यमान राजनीतिक परिस्थिति र घटनाक्रमहरूका बारेमा बैठकलाई जानकारी गराउनुभयो र बैठक आजको लागि त्यसपछि स्थगित गरिएको छ।
भोलिकै बैठकले स्थायी कमिटिको बैठक निश्चित गर्ने र प्रदेश तथा जिल्ला तहको सांगठनिक एकीकरणका असजिला पक्ष फुकाउने नेताहरूले जानकारी दिएका छन्। जिल्ला अदालत काठमाडौँले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। हेटौँडाबाट काठमाडौँ आउँदै गर्दा प्रहरीले मंगलबार साँझ करिब 7:30 बजेतिर विश्वकर्मा सहित 3 जनालाई काठमाडौँको दक्षिणकाली नगरपालिका 1 चाल्लाखेलबाट पक्राउ गरेको थियो। उनीसहित कपिलवस्तुको बाणगंगा 4 का मनबहादुर श्रेष्ठ र कालीकोटको कालिका गाउँपालिका 3 का हरिचन्द्र आचार्य पक्राउ परेका हुन्। प्रारम्भिक अनुसन्धानका क्रममा विश्वकर्मा सहितले विभिन्न उद्योगपति, व्यवसायी लगायतबाट अवैध रूपमा करिब 7 करोड चन्दा असुल गरेको पाइएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनीहरू विरुद्ध चन्दा ऐन 2030 अनुसार मुद्दा दर्ता गरिएको छ। यसैबीच विश्वकर्मा पक्राउको विरोधमा नेकपाले आन्दोलन घोषणा गरेको छ। नेकपाले साउन 25 गते देशव्यापी कोणसभा, 26 गते विरोध सभा, साउन 27 गते मसाल जुलुससहित आन्दोलनको घोषणा गरेको हो। महासचिव नेत्रविक्रम चन्दले आज जारी गरेको विज्ञप्तिमा राजनैतिक विचारका आधारमा गरिएको गिरफ्तारी बन्द गर्न र पक्राउ परेकालाई बिना शर्त रिहा गर्न पनि माग गरिएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले ढुक्क भएर नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्नुभएको छ। अमेरिकाको वासिङटन डिसी स्थित नेपाली दूतावास र अन्तर्राष्ट्रिय वित्त संस्थाले आयोजना गरेको कार्यक्रममा मन्त्री खतिवड़ाले नेपालको संविधान र कानूनले लगानीकर्ताको निजी सम्पत्ति संरक्षणको सुनिश्चितता गरेको भन्दै लगानीका लागि आग्रह गर्नुभएको हो। मन्त्री खतिवड़ाले विदेशी लगानी, कर तथा श्रम कानून, लगानी मैत्री रहेका र लगानी बोर्ड मार्फत एकल बिन्दुबाट सेवा प्रवाहको व्यवस्था मिलाइएको जानकारी पनि दिनुभएको छ। ऊर्जा, यातायात, पूर्वाधार तथा पर्यटन क्षेत्रमा बढी प्रतिफल प्राप्त हुने उहाँको भनाइ थियो।
So this is in this direction that the whole country is moving, and the country partnership framework, which is being discussed in the board tomorrow perhaps, is a manifestation of what we are trying to do in our country. The country partnership framework is done in due consultation with the government, with the civil society, with the stakeholders, and that reflects the aspiration of Nepali people.
विश्व बैंकका नेपाल निर्देशक चिमिया फानले पनि नेपाल लगानीका लागि नेपालमा अभूतपूर्व अवसर रहेको भन्दै आश्वस्त भएर पुँजी परिचालन गर्न आग्रह गर्नुभएको थियो। अब मेन न्युज। शैक्षिक प्रमाणपत्रका आधारमा ऋण दिने संघीय सरकारको योजना मंगिरबाट मात्रै कार्यान्वयनमा आउँदैछ। तर पाल्पाको बगनासखाली गाउँपालिकाले भने संघीय सरकारभन्दा अगाडि नै शैक्षिक प्रमाणपत्र धितो राखेर युवालाई ऋण दिन थालेको छ। कृषि उत्पादन र पशुपालनका लागि ऋण दिएर गाउँपालिकाले सकारात्मक सुरुवात गरेको हो। एक रिपोर्ट।
बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिन सुरु गरेपछि यहाँको युवा उत्साहित बनेका छन्।
गाउँपालिकाले सार्वजनिक सूचना जारी गरी कृषि तथा पशुपालनका लागि ऋण दिन सुरु गरेको हो। बगनासकाली गाउँपालिकाले ऋणसँगै उत्कृष्ट काम गर्ने युवालाई पुरस्कार समेत दिने घोषणा गरेको छ।
शैक्षिक बेरोजगार युवाहरू कोही यहीँ काम नभएर बसिरहनु भएको, कोही विदेशमा पनि हुनुभएको, यसलाई कमसेकम आफ्नै गाउँपालिकामा उहाँलाई के गर्न सकिन्छ भनेर हामीले त्यो छलफल गऱ्यौँ, गहन विचार गऱ्यौँ। यसलाई पहिलो प्राथमिकता हामीले कृषि र पशुलाई लिएर जान सकियो भने केही हदसम्म भए पनि बेरोजगार समस्या समाधान हुन्छ र आयमूलक कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ भन्ने यो बगनासकाली गाउँपालिका लागेको हो।
गाउँपालिकामा रहेका बेरोजगार युवाहरूलाई कृषि तथा पशुपालन मार्फत स्वरोजगार बनाउन कार्यक्रम सुरु गरिएको हो। मापदण्डभित्र पर्ने युवाले शैक्षिक प्रमाणपत्रका आधारमा ऋण पाउँछन्। 3 महिनाभित्र काम सुरु गरेपछि 2 वर्षसम्म ब्याज तिर्नु नपर्ने गरी प्रमाणपत्र मार्फत ऋण उपलब्ध गराइएको बगनासकाली गाउँपालिकाले स्पष्ट पारेको छ।
यो कार्यक्रममा विशेष गरी 10 रोपनी जग्गा चाहिँ न्यूनतम हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ यो क्राइटेरियामा राखिएको छ र यदि जग्गा उहाँहरूको छैन भने जग्गा चाहिँ 5 वर्षमा भाडामा लिएको हुनुपर्नेछ। र यो कार्यक्रममा हामीले दिएको अनुदान रकममा चाहिँ उहाँहरूको सर्टिफिकेट धितो राखिएको छ र यो धितो बापत उहाँहरूले चाहिँ हामीलाई चाहिँ ब्याज तिर्नु पर्दैन।
युवा समूहका अगुवा प्रेमबहादुर बगालेको समाजशास्त्र स्नातक उत्तीर्ण गरेको प्रमाणपत्र धितो राखेर समूहका सदस्यलाई 4 लाख रुपैयाँ रकम उपलब्ध गराइएको छ। बगनासकाली 2 का युवा समूहका भगवान गैरे र दुर्गा पौडेलले लेयर्स कुखुरा पालनमा 1 लाख रुपैयाँ ऋण लिएका छन्। सचिन अधिकारी र अमृता पाण्डेले पनि स्थायी प्लास्टिक घर निर्माण गरी तरकारी तथा माछा पालनका लागि 1 लाख रुपैयाँ ऋण पाएका छन्। बगनासकाली युवा कृषक समूह वडा नम्बर 2 र 3 लाई कृषि तथा पशुपालनका लागि 4 लाख रुपैयाँ ऋण प्रदान गरिएको छ। यस्तै बगनासकाली 9 का हरिप्रसाद बस्याललाई बाख्रा पालनका लागि 1 लाख रुपैयाँ ऋण गाउँपालिकाले उपलब्ध गराएको छ।
पढाइमा चाहिँ मास्टर गरेको हो। अब म चाहिँ विदेशमा जान भन्ने मेरो आफ्नो मनस्थितिमा कहिले पनि नभएको। अब घरमा चाहिँ आफ्नो हिसाबले परिवारसित बसिरहेको थिएँ। त्यो अवसरमा गाउँपालिकाबाट शैक्षिक प्रमाणपत्र धितो राखेर एउटा केही गर्न चाहने व्यक्तिलाई चाहिँ नि दिने सहुलियत दरमा चाहिँ नि रकम दिएर त्यसबाट व्यवसाय गर्न चाहनुहुन्छ भने भनेर एउटा आवेदन जस्तो विज्ञापन भनौँ न, त्यो खुला थियो।
मल्चिङ प्लास्टिक टनेल, टमाटर रोप्न 3वटा टनेल छ। त्यसपछि माछा पालन 2टा पोखरी छ, एउटा प्लास्टरवाला पोखरी छ, अर्को चाहिँ प्लास्टिक पोखरी छ। त्यसमा माछा पालेर मैले आय आर्जन गर्छु भन्ने मलाई महसुस छ र गर्दा पनि गर्नेछु।
ऋणको सही उपयोग भए युवाको बेरोजगारी समस्या समाधान हुनेछ। शैक्षिक प्रमाणपत्रबाट पाउने ऋणको दुरुपयोग हुनबाट जोगाउन स्थानीय आफै पनि सचेत बन्नुपर्छ, जसले बेरोजगारी समस्याको केही हदसम्म भए पनि समाधान निकाल्नेछ। न्यूज 24 का लागि पाल्पाबाट सुमन कार्कीको रिपोर्ट।
पाल्पाको बगनासकली गाउँपालिकाले अब 2 वर्षसम्म बिना ब्याजदरमा गाउँका युवाहरूलाई ऋण उपलब्ध गराएको छ।
ऋण उपलब्ध गराइरहेको हामीले भर्खरै रिपोर्ट प्रस्तुत गर्यौं स्मृति। र युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउनका लागि सरकारले गरेको यस कदमप्रति विभिन्न सामाजिक सञ्जालमा टीका टिप्पणी पनि निकै उठ्यो कि प्रमाणपत्र नै धितो राखेर अब ऋण लिन पाइने भयो भनेर यसलाई अलिकति मजाकको रूपमा पनि प्रस्तुत गरिएको थियो।
तर त्यसो त यसलाई एउटा निकै राम्रो सकारात्मक पाटोकै रूपमा लिनुपर्छ निमा। अब शैक्षिक प्रमाणपत्र हुँदाहुँदै पनि देशका कति युवाहरूले बेरोजगारीको समस्याले गर्दाखेरि खाडी मुलुकमा गएर एउटा अनएजुकेटेड पर्सनले गर्ने खालका कामहरू गर्न बाध्य भएको यो मुलुकमा कमसेकम शैक्षिक प्रमाणपत्र राखेपछि बिना ब्याजदरमा 2 वर्षको लागि युवाहरूले ऋण लिन पाउने भएपछि त्यसले युवाहरूलाई स्वरोजगार पनि बनाउँछ र आम्दानीको लागि धेरै सहयोग पनि पुर्याउँछ।
र पछिल्लो तथ्याङ्क अनुसार करिब 30-40 लाखको हाराहारीमा विदेशी नै युवाहरूको अवस्थालाई मध्यनजर गर्दै नेकपा अहिलेको सरकारले, वर्तमान सरकारले आफ्नो प्रमाणपत्रलाई धितो राखेर जुन ऋण उपलब्ध गराउने परिकल्पना तयार गरेको छ र यो उदाहरण कम्तीमा पनि हामीले भर्खरै रिपोर्टमा पाल्पाको रिपोर्ट बजायौँ, यसबाट देखिएको पनि छ र यसलाई सकारात्मक देखिन्छ।
सङ्घीय सरकारले सकारात्मक हिसाबमा यो लिएर आइसकेको छ। त्यसमाथि पनि पाल्पाको बगनासकाली गाउँपालिकाले जुन कदम उठाएको छ, मङ्सिरभन्दा अगावै अहिले ऋण वितरण गर्न थालिसकिएको छ। कतिपय युवाहरूले आफ्नो रोजगार पनि सुरु गरिसक्नु भएको छ, पशुपालन, कृषि लगायतका काममा लगानी गर्नुभएको छ र यो पक्कै पनि सकारात्मक सन्देश हो।
एकदमै। अब बाँकी न्युज।
भूकम्पले क्षति पुर्याएका ऐतिहासिक सम्पदाको पुनर्निर्माण हुन नसक्दा सरकारको आलोचना भइरहेको छ। तर बसन्तपुर स्थित हनुमान ढोका दरबारको पुनर्निर्माणले गति लिएको छ।
हनुमान ढोका दरबारको मुख्य आकर्षण गद्दी बैठक निर्माण भइसकेको छ। भूकम्प गएको 3 वर्ष बितिसक्दा बल्ल पुनर्निर्माणको कामले गति लिन थालेको छ। हनुमान ढोका दरबार सुपरिवेक्षण कार्यालयले भने ढिलाइ हुनु स्वाभाविक भएको बताउँछ। पुरातात्विक सम्पदाको पुनर्निर्माण सामान्य घर बनाए जस्तो नहुने उसको तर्क रहँदै आएको छ।
एकैपल्ट सबै ठाउँमा काम सुरु हुँदाखेरि अलिक क्राइसिस पनि भयो, किनभने लिमिट छ त्यो ट्रेडिसनल मेटेरियल्स चाहिँ उत्पादन गर्ने, त्यो कारणले पनि थोर बहुत, किनभने त्यो सिजनल मात्रै उत्पादन हुन्छ। सपोज हामीलाई अहिले हामीले भनेको इँटा चाहियो भने त्यहाँ अर्डर गर्नुपर्ने हुन्छ, अर्डर गर्नासाथ 1 महिना 2 महिनामा आउँदैन, कम्तीमा 5-6 महिना लाग्छ। ती कारणहरू, यो जुन अनसिन कारणहरूले पनि अलिकति कामहरू चाहिँ ढिलासुस्ती हुन्छ।
सुरुमा केही कठिनाइहरू आएको स्वीकार गर्दै कार्यालयकी प्रमुख अरुणा नकर्मीले भूकम्पपछि दरबारको संरक्षण र अध्ययनमा नै लामो समय खर्चिनु परेको बताउनुभयो। उहाँले पुरातात्विक काम गर्न नेपालको राजनीति पनि बाधक भएको दुखेसो गर्नुभयो। दल र बलको भरमा टेन्डर भर्ने प्रवृत्तिले समस्या भएको उहाँको तर्क थियो।
दश अवतारको प्लेनसम्म आउन लागेको छ, त्यो ढुङ्गाको कटिङहरू काम भइरहेछ, त्यो चाहिँ अलिकति ढिला भएको हो। त्यो किन ढिला भयो भन्दा यहाँ जनसमुदायले त्यसलाई चाहिँ ठेक्का प्रथाबाट नदिने, अमानतमा गर्नुपर्ने भन्यो। अनि नेपाल सरकारको नियम अनुसार चाहिँ खरिद एकाइ अनुसार चाहिँ हामी ठेक्का प्रणालीबाटै नै गर्न सक्छौँ। ठेक्का प्रणाली इट्सेल्फ नराम्रो होइन, त्यसमा अलिकति नियमन हुनुपर्छ।
अहिलेकै गतिमा काम हुने हो भने अबको 5 वर्षभित्र दरबार स्क्वायरको पुनर्निर्माण सकिने हनुमान ढोका दरबार सुपरिवेक्षण कार्यालयको भनाइ छ।
सर्वोच्च अदालतले मुआब्जा र क्षतिपूर्ति दिएर मात्रै सडक विस्तार गर्न सरकारको नाममा निर्देशनात्मक आदेश दियो। तर सरकार मुआब्जा र क्षतिपूर्ति दिन नसकिने भन्दै टकटकिने अवस्थामा पुगेको छ। कलङ्की नागढुङ्गा सडक विस्तारका लागि मात्रै अदालतको फैसला अनुसार अर्बौं मुआब्जा दिनुपर्ने भएपछि सरकार साँप पनि मर्ने लाठी पनि नभाँचिने उपायको खोजीमा लागेको छ। एक रिपोर्ट।
कलङ्की नागढुङ्गा सडकमा वार्ता मार्फत जग्गा प्राप्ति गर्नुपर्नेमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले शक्तिको आडमा बलपूर्वक निजी सम्पत्तिमाथि हस्तक्षेप गरेको अदालतको ठहर छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मुआब्जा दिएर सडक विस्तार गर्नुभन्दा फैसला पुनरावलोकनका लागि निवेदन दिने तयारी गरेपछि कलङ्की नागढुङ्गा सडक विस्तार थप प्रभावित हुने भएको हो। 2 असोज 2074मै भएको फैसलाको पूर्ण पाठ केही समय अघि मात्र सार्वजनिक भएको थियो। तर सरकारलाई चित्त नबुझे पुनरावलोकन गर्न सर्वोच्चलाई अनुरोध गर्न सकिने तर्क छ सरकारी पक्षको।
नेपाल सरकारले अदालतको आदेशलाई पालना गर्दै अब केही उपायको खोजी गर्न सक्छ। अब चित्त नबुझ्न सक्छ कुनै निर्णय, त चित्त बुझेन भनेर अदालतको निर्णयलाई सार्वजनिक बहसको विषय बनाउने, क्रिटिसिजम गर्ने कुरा चाहिँ हुन सक्दैन। तर चित्त बुझेन भने मलाई यो यो ठाउँमा मलाई चित्त बुझेन, यो यसमा चाहिँ हेरी पाऊँ दोहोऱ्याइ पाऊँ भनेर आफ्नो मेरो यो यो कुराहरू छुट्यो, यो कुराहरू हेरिएन भनेर अदालतलाई कन्भिन्स गराउने बाटो त बाँकी रहन्छ, नरहने होइन।
सर्वोच्चको फैसला अनुसार क्षतिपूर्ति दिने हो भने अर्बौं रुपैयाँ लाग्ने सरकारको निष्कर्ष छ। अर्बौं क्षतिपूर्ति दिएर सडक विस्तार गर्न नसकिने भएकाले काम नै रोकेर भ्याकेटमा जान लागेको मन्त्रालयले जनाएको छ। अदालतको फैसला अनुरूप क्षतिपूर्ति दिँदा खराब नजिर बस्ने र त्यसले अन्य सडक विस्तार र राजमार्गको सिमानाबारे समेत अन्यल उत्पन्न हुने मन्त्रालयको निष्कर्ष छ। अहिले विस्तार भइरहेका सडकहरूमा मात्रै सरकारले करिब 50 अर्ब मुआब्जा तिर्नुपर्ने सरकारी निष्कर्ष छ। जग्गा प्राप्ति गरेर मात्र सडकको सीमा तोक्न, विकल्पहीन अवस्था बाहेक आवास सुरक्षालाई प्रतिकूल असर नपार्न र आवास क्षेत्रमा उपयुक्त विकल्प दिन सरकारले पूर्व सूचना गरेको दावी सरकारी पक्षको छ।
काठमाडौँ उपत्यका नगर विकास समितिले त्यो 22 मिटरको क्षेत्रभित्र परेका संरचनाहरूलाई हटाउनको लागि सार्वजनिक सूचना प्रकाशित गर्ने र स्थलगत रूपमै गएर नापजाँच गरेर 22 मिटरभित्र परेको संरचनाहरूलाई चिनो लगाइदिने, त्यहाँ त्यसपछि गएर माइकिङ गर्ने लगायतका प्रक्रिया पुरा गरेर त्यहाँको उपभोक्तालाई चाहिँ जानकारी गराएको अवस्था हो।
सर्वोच्चको फैसला कार्यान्वयन गर्दा सडकको राइट अफ वेमा मनोमानी बढ्ने र एउटा राजमार्ग विस्तारमै अर्बौं मुआब्जा दिनुपर्ने अवस्था आउने सरकारको दावी छ। सर्वोच्च अदालतको आदेशलाई सम्मान गर्दै उपयुक्त विकल्प निकालेर सडक विस्तार गर्नुपर्ने दायित्व सरकारकै हो।
अदालतका साथै विभिन्न विवादले नागढुङ्गा कलङ्की सडक खण्डको दुरावस्था बढ्दा सम्बन्धित पक्षलाई नै गिजाइरहेको प्रतीत हुन्छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेल, काठमाडौँ।
झापाको दमकमा रहेका केही सडक निर्माण कम्पनीको लापरवाहीका कारण निर्धारित समयमा सम्पन्न हुन सकेका छैनन्। सम्झौता अनुसार निर्धारित समयमा काम नहुनुको साथै निर्माण गुणस्तरहीन र मनोमानी ढंगले भइरहेको भन्दै स्थानीयले विरोध जनाएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो गृहनगर दमक आएका बेला निजी निवास जाँदा दिपिनी मार्ग हुँदै जान्छन्। यति मात्र नभई दमकका नगर प्रमुख रोमनाथ ओली र उपप्रमुख गीता अधिकारीले कार्यालय र घर आउजाउ गर्ने सडक पनि यही हो। तर यही सडकको अवस्था भने दयनीय बनेको छ। श्री जय बाबा शेर्पा जेभीले गरिरहेको निर्माण कार्य ठेक्का सम्झौता मिति सम्पन्न भइसक्दा पनि यो सडकको काम भने 50% पनि सम्पन्न भएको छैन। स्थानीय बासिन्दाले यो सडकको निर्माण कार्य लापरवाही ढंगले भइरहेको आरोप लगाएका छन्।
2 इन्चीको मात्रै यो स्ल्याब बनाइएको छ हैन, यो चाहिँ 4 इन्चीको हुनुपर्ने हो स्ल्याब। यो बाँसको भाटादेखि माथि जति पनि छ हैन, यो 4 इन्चीको हुनुपर्ने, 2 इन्चीको स्ल्याब बनाएर यो सकिएको छ।
अलि दिन दुई चार दिन गर्दै आउँछन्, छोड्छन्, त्यहाँ फेरि आउँछन्।
किन यसो गरेको
अब त ठेकेदारले आउँदैन, काम गर्ने मान्छे कता जान्छ थाहा हुँदैन।
भनेको काम गरेको छैन अहिले।
सोलर लाइट, फुटपाथ, ढलनाला र सडक निर्माण सहित गत वर्ष साउन 22 गते उक्त मार्ग निर्माणको ठेक्का लागेको थियो। स्थानीयको 1 करोड़ सहित 4 करोड़ 7 लाख 51 हजार रुपैयाँ लागतमा ठेक्का सम्झौता भई यही असार मसान्तसम्ममा काम सम्पन्न गर्नुपर्ने भए पनि निर्माण कार्य आधा पनि सकिएको छैन।
तपाईँको कच्चा हालिएको छ। पहिला सुरुमा ल्याएको अर्धखाँची भनेर ल्याइयो 4 गाडी सिमेन्ट, त्यहाँदेखि पछाडिको सबै यो 4 गाडीको सिमेन्ट ल्याइयो, सबै त्यो कपडा सिमेन्ट ल्याएर हालेको छ। अब रड अहिले तपाईँको त्यहाँ अब त्यो काम गर्ने नगरपालिकाले राखेका मान्छेले 500 भनेर 500 रड भनेको यहाँ देख्न पनि पाइँदैन, यहाँ यो देख्ने भनेको।
धेरै समय भइसक्यो, हामीलाई त कति गाह्रो छ, घर पुग्ने बाटो कतैबाट छैन, यताको पनि बन्दैछ उताको पनि बन्दैछ, यहाँ त यति बिजोग छ, 3 जना मान्छे यहाँ घाइते भइसके।
श्री जयबाबा शेर्पा जेभीले दमक नगरपालिकाका भित्रकै बेलडाँडी रोड र अन्य भित्री सडकको समेत निर्माण र स्तरोन्नतिको ठेक्का पाएको छ। तर यस निर्माण कम्पनीले दमकका सडकहरूको ठेक्का लिएको भए पनि कुनै पनि सडक समयमा सम्पन्न गर्न सकेको छैन। तर पनि स्थानीय सरकार अर्थात् दमक नगरपालिका यसरी सम्झौता अनुसार काम नगर्ने ठेकेदारलाई दबाब दिएर काम लगाउनु सट्टा उल्टै म्याद थपेर ठेकेदारको पक्षपोषण गरिरहेको छ।
एउटा कन्ट्र्याक्टमा दिएका मापदण्ड छ, त्यो अनुसारले एक दुई ठाउँ चाहिँ काम भएको छैन, त्यो उहाँहरूले सच्याउँछु गर्छु भन्नुभएको छ। र भर्खरै पछिल्लो समयमा यो समय थप हुनुभन्दा अगाडि हामीले प्राविधिक अनि कन्ट्र्याक्टर, उपभोक्ता समिति, नगरपालिका स्वयं बसेर छलफल गरेर एउटा मिड पोइन्टमा आएर सम्झौता गरेका छौँ। अब भोलिका दिनमा त्यस्तो हुँदैन।
निर्माण कार्यमा लापरवाही गर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउनुको सट्टा स्थानीय जनप्रतिनिधि र राजनीतिक दलका नेताहरूको संरक्षणका कारण कतिपय निर्माण कम्पनीहरूले निर्माण कार्यमा मनपरी गर्न थालेका छन्। निर्धारित समयमा काम सम्पन्न गर्न दबाब दिने हो भने निर्धारित समयमा गुणस्तरीय निर्माण कार्य हुनेमा दुई मत छैन। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। विभिन्न स्थानीय तहमा थपिएको भौतिक पूर्वाधारले रौतहटको अधिकांश गाउँ र सहरको मुहार फेरिन थालेको छ। स्थानीय तहलाई प्राप्त बजेटबाट निर्माण भएको सडक, ढलान, कालोपत्रे, सामुदायिक भवन र नाला निर्माण लगायत भौतिक पूर्वाधार निर्माणले गाउँ र सहरको मुहार फेरिएको हो। एक रिपोर्ट।
ग्रामीण क्षेत्रका कच्ची सडकको स्तरोन्नतिसँगै स्थानीयले राहतको महसुस गरेका छन्। स्थानीय तहको निर्वाचन भएको एक वर्ष नबित्दै ग्रामीण इलाकाका अधिकांश कच्ची सडकहरू पक्की भएका हुन्। यसअघि देशको राजनीतिमा धेरै परिवर्तन आए पनि गाउँको अवस्थामा परिवर्तन भने नभएको स्थानीयको भनाइ छ। गाउँका धेरै कच्ची सडक ढलान गरिएको र सामुदायिक भवनको निर्माण कार्यसँगै गाउँको मुहार नै फेरिएको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष अमर आलेले बताउनुभयो।
हामी जननिर्वाचित भइसकेपछि जनताको चाहना अनुसार र प्राथमिकताको क्रमको आधारमा हामीले बाटोमा चाहिँ दुई किसिमले गरेका छौँ। एउटा पिच कालोपत्रे, अर्को ढलान। र कालोपत्रेलाई पहिलो प्राथमिकता हो, अनि ढलान र नाला को कामहरू पनि ठाउँ ठाउँमा भएको छ।
जनतासँग सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएकाले पनि धेरै जनताको चाहना पूरा हुने गरी विकास निर्माणको कार्यलाई बढी प्राथमिकतामा राखेर काम गरिरहेको चन्द्रपुर नगर प्रमुख रामचन्द्र चौधरीको भनाइ छ। नगर क्षेत्रका धेरै जनताको अपेक्षालाई सम्बोधन गर्न विकास निर्माणको कार्यमा बजेट लगानी गर्ने नीति चन्द्रपुर नगरपालिकाले ल्याउँदा स्थानीयवासी खुसी भएको पनि चौधरीको भनाइ छ।
जुन बजेट आयो त्यो चाहिँ भौतिक पूर्वाधारमा बढी जोड दिएछ यो नगरपालिकाले। जस्तो कि बाटोहरूमा चाहिँ यस नगरपालिकाको वडा नम्बर 3 मा कालोपत्र भएको छ 1300 मिटर, त्यस्तै वडा नम्बर 7 मा लगभग 1300-1400 मिटर त्यहाँ पनि कालोपत्र भएको छ। र त्यस्तै तपाईँको वडा नम्बर 9 मा मोटामोटी 800 मिटर चाहिँ कालोपत्र भएको छ।
भौतिक पूर्वाधारको विकासका साथै चन्द्रपुर सहरलाई सफा राख्न सके मात्रै नगरवासीले विकासको अनुभूति गर्नेछन्। नगरलाई सफा राख्नका लागि अभियान नै सञ्चालन गरी व्यवस्थित पार्किङमा जोड दिनुपर्ने देखिन्छ। न्यूज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।
सार्वजनिक यातायातको सिन्डिकेट खारेजीसँगै सरकारले दुर्घटना बीमाको रकम बढाउने तयारी थालेको छ। सार्वजनिक सवारी साधन दुर्घटनामा परी ज्यान गुमाएका आफन्तलाई दिनुपर्ने रकम बढाउने गरी प्रस्ताव पेश गर्न यातायात व्यवस्था विभागले बीमा कम्पनीलाई पत्राचार गरेको छ। एक रिपोर्ट।
यातायात व्यवस्था विभागले तेस्रो पक्षको बीमा अर्थात् थर्ड पार्टी इन्सुरेन्सको रकम बढाउने गरी 15 दिनभित्र प्रस्ताव पेश गर्न पत्राचार गरेको छ। सार्वजनिक सवारी साधनका समिति खारेजीसँगै विभागले दुर्घटना बीमाको रकममा हेरफेर गर्न लागेको हो। यसअघि यातायात समितिहरूले दुर्घटनामा मृत्यु भएको परिवारलाई आफै दुर्घटना बीमा रकम प्रदान गर्दै आएका थिए। सिन्डिकेट खारेज भएपछि यो बीमा सम्बन्धी काम बीमा कम्पनीहरूले पाउने भएका छन्, तर उनीहरूले प्रस्ताव पेश गर्नुपर्नेछ। हाल प्रचलित व्यवस्थामा तेस्रो पक्षको बीमा बापत मृतकको परिवारलाई 5 लाख र घाइतेलाई 3 लाख रुपैयाँ भुक्तानी गर्नुपर्ने व्यवस्था छ। उक्त बीमा रकम कम भएको गुनासो आएपछि बढाउन लागि हो।
अहिले चाहिँ प्रचलित व्यवस्थामा जुन व्यवस्था गरिएको छ त्यो चाहिँ कम भयो भन्ने विभिन्न ठाउँबाट चाहिँ गुनासो आयो। गुनासो आइसके पछाडि सरकारले चाहिँ समय सापेक्ष रूपमा चाहिँ बढाउनु पर्छ भन्ने, पुनः गर्न के सकिन्छ भन्ने हिसाबले चाहिँ कुरा चाहिँ ल्याएको छ।
सवारी दुर्घटनामा टाउको तथा स्पाइनल इन्जुरी लगायतका गम्भीर चोट पुगेको लामो समयसम्म उपचार गर्नुपर्ने घाइतेको हकमा रकम थप गर्ने विभागको तयारी छ। त्यस्ता बिरामीको उपचारका लागि प्रिमियममा थप बीमा रकम वहन गर्न सक्ने गरी प्रस्ताव बनाउनु पर्नेछ।
बिमा सम्बन्धी रकमहरू चाहिँ साबिकका चाहिँ समितिहरूले चाहिँ बेहोर्दै आइरहेको थिए। अनि अहिले चाहिँ समस्या के हो भन्दा चाहिँ समितिले बेहोर्दै आइरहेको बिमा चाहिँ अब कहाँबाट बेहोर्ने भन्ने कुराहरू पनि भयो। र कतिपय जस्तो हेड इन्जुरी हुन्छ, स्पाइनलको चाहिँ सम्बन्धी चोटपटक लागेको हुन्छ, त्यस्ता कुराहरूलाई चाहिँ अहिले गरेको बिमाले कभर नगरेको, गर्दैन भन्ने कुरो आइसके पछाडि सरकारले चाहिँ अब के कति प्रिमियम चाहिँ रकम बढाउँदाखेरि चाहिँ के कति चाहिँ बिमा वहन गर्न सकिन्छ भनेर हामीले चाहिँ आज नै चाहिँ एउटा सार्वजनिक नोटिस जारी गरेका छौँ।
सवारी साधन यातायात व्यवस्था नियमावली 2054 र बीमा निर्देशिकामा दुर्घटना बीमा सम्बन्धी व्यवस्था समेटिएको छ। सुरुमा 1 लाख रुपैयाँ प्रदान गर्दै आएकोमा सरकारले आर्थिक वर्ष 2073-74 देखि बीमा दाबी रकम 5 लाख रुपैयाँ पुर्याएको थियो। यो व्यवस्थालाई पुनः बढाउन सके यातायात क्षेत्रमा अर्को सुधारको काम हुने विश्वास लिइएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। नेपालमा प्रत्येक वर्ष करिब 55,000 मानिस जलेर वा पोलेर घाइते हुन्छन्। त्यसमध्ये 3,000को मृत्यु नै हुने गर्छ। जटिल किसिमले जलेका पोलेका मध्ये करिब 25% को उपचारकै क्रममा मृत्यु हुने गरेको छ। पछिल्लो समय नेपालमा बालबालिका पनि जल्ने पोल्ने घटना बढेको चिकित्सकले अभिभावकलाई सचेत हुन सल्लाह दिएका छन्। एक रिपोर्ट।
यसरी अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई अलिकता ध्यान दिन नसक्दा र उनीहरूलाई यस्ता कुराहरूबाट अलिकता सचेत बनाएर राख्न नसक्दा यस्ता घटनाहरू पछिल्लो समय बढेको छ। सुनसरी बार्जु गाउँपालिकाका 4 वर्षीय सुरज मण्डल गत महिना सडक पिच गरिरहेको बाटोको अलकत्रा टाउको र जिउमा परेर घाइते भए। सुनसरीदेखि उनलाई तुरुन्तै काठमाडौँको कान्ति बाल अस्पताल ल्याइयो। उनको टाउको, अनुहार र छाती लगायतको भाग नराम्ररी जलेको छ।
शनिबारको दिन थियो। अनि यो के अरे स्कुलकै छेउमा रहेछ त्यो बाटो, अनि घर चाहिँ त्यो रहेछ।
अनि खेल्न जाँदाखेरि त्यहाँनिर बच्चाले नै हेरेर तिनीहरू त्यसको मुखभरि छ्यारिदिएको रहेछ।
ए छ्यापिदिएको के बाटो पिच गरेको ठाउँमा लडेको?
होइन, लडेको होइन, छ्यापेको रहेछ।
सडक पिच गरिरहेका कर्मचारीको लापरवाहीले मण्डलको शरीरमा दीर्घकालीन रूपमा पर्ने मानसिक असरप्रतिको पीडा दर्दनाक छ। यहाँनिर मसँग यति बेला कान्ति अस्पतालको बर्न वार्डमा छु र यहाँनिर 4 वर्षीय सुरज मण्डल हुनुहुन्छ, जो एउटा बाटोमा अलकत्रा लाउने क्रममा, बाटो पिच गर्ने क्रममा अलकत्रा छ्यापिएर उहाँको अहिले यो हालत भएको छ। त्यसैगरी 12 वर्षीय करुणा गुरुङ घरमा खाना पकाउने क्रममा कुकरको दाल उम्लिएर घाइते भइन्। उनको टाउको, शरीर, हात जलेर अहिले कान्ति अस्पतालमा उपचाररत छिन्।
प्रेसर कुकरमा दाल पकाउँदाखेरि अनि त्यस माथिको सिटी उकिएर जाने गरी खाने अब।
त्यस्तै 7 महिने बालिका एलिजा भुजेल नुहाउने क्रममा तातो पानीमा परेर हात खुट्टा पोलेको छ। पछिल्लो समय जल्ने पोल्ने घटना बालबालिकामा बढी हुने गरेको छ। साथै घटना धेरै दुर्गममा हुने गर्छ भने पोलेका बिरामीको उपचार काठमाडौँ केन्द्रित छ। जल्ने पोल्ने घटनाबाट प्रभावित भएकाहरूको अनुहार बिग्रने, हात खुट्टाले काम नगर्ने, पोलेको अङ्ग नै काट्नुपर्ने पनि हुन्छ। नेपालमा बालबालिकामा जल्ने पोल्ने घटना बढेको भन्दै नेपाल वन सोसाइटीले बालबालिकाहरूलाई स्कुलमै गएर सचेत गराउने कार्यक्रम सुरु गरेको छ।
एप्रोक्सिमेटली एक दुईवटा स्टडीबाट के पाइएछ भने 50,000 जति बर्न इन्जुरी चाहिँ वर्षमा हुन्छ। त्यो अलिक पुरानो डाटा हो, मेबी अहिलेको रिसेन्ट डाटामा योभन्दा पनि बढी होला। त्यसमा पनि 70% बर्न चाहिँ बच्चामा हुन्छ। अनि त्यसको पनि मेजोरिटी बर्न चाहिँ बच्चामा प्रिभेन्ट गर्न सक्छौँ, किनकि ठुलो मान्छे त हामी बुझ्छौँ यहाँ गयो भने आगो लाग्छ पोल्छ है भनेर, बच्चा त बुझ्दैन नि।
चिकित्सकहरूका अनुसार हरेक वर्ष HIV AIDS र टीबी लगायत रोगबाट भन्दा बढी जलेर मानिसहरू मर्ने गर्दछन्। सडक दुर्घटनापछि नेपालमा जलेर पोलेर बालबालिका बढी अपाङ्ग हुने गर्छन्। परिवारले पनि अहिले उपचार मात्रै गराइरहेका छन् र सरकारी निकाय जो सडक पिचको क्रममा उनलाई यस्तो भएको थियो त्यसबाट कुनै सहयोग या क्षतिपूर्तिको कुराहरू भएको छैन। उपचार भएर निको भए पनि उनलाई पर्ने यो दीर्घकालीन शारीरिक मानसिक पीडाको भने हिसाब किताब हुनैपर्छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
सुनसरी सदरमुकाम इनरुवामा रहेको इनरुवा अस्पतालको 19 लाख बढी रकम हिनामिना भएको तथ्य फेला परेको छ। बिरामीले तिरेको रकम दाखिला गर्नुपर्ने कर्मचारीले सेवा बापत तिरेको रकम बैंक दाखिला नगरी हिनामिना गरिरहेको भेटिएको हो। एक रिपोर्ट।
वर्ष दिनसम्म पनि रकम बैंक दाखिला नगरिनु र सरकारी रकम आफू खुसी प्रयोजनमा प्रयोग गरिनु कानूनत अपराध हो। इनरुवा अस्पतालको रकम हिनामिना मात्र भएको छैन। हिनामिनामा गरिएको सरकारी रकम फिर्ता गर्नुको साटो कम्प्युटर सिस्टममा राखिने डाटा इन्ट्री मेटाएर रकम पचाउने परिपञ्च समेत रचिएको भेटिएको छ। हिनामिनामा संलग्न सबै इनरुवा अस्पतालका करारका कर्मचारी हुन्, जसले अस्पतालको आम्दानी बापतको दिनभरको आम्दानी जम्मा गरी बैंक दाखिला गर्नुको साटो आफू खुसी खर्च गर्दा अस्पताल प्रशासनले आर्थिक भार समेत झेल्नु परेको छ। इनरुवा अस्पतालको काउन्टरमा 5 जनाले बिल काट्छन्। पाँचैजनाले भिन्न भिन्नै युजर आइडी प्रयोग गर्छन्। बिल काउन्टर इन्चार्जको काम गर्दै आएका विकेश श्रेष्ठ करारकै कर्मचारी हुन्। लेखा फाँटले दिएको तथ्याङ्कका अनुसार विकेश एक्लैको नाममा 10 लाख बढी रकम बक्यौता छ।
एक वर्ष ग्याप भएको, त्यसमा अब तपाईँलाई केही मिस्टेक भएको छ, तपाईँलाई त्यो मिस्टेकलाई सुधार गर्नको लागि नै हजुरलाई अब यहाँनिर हाम्रो लेखा सरलाई पनि तपाईँलाई सबै डाटाहरू दिएर तपाईँलाई भौचरहरू दाखिला गरेको भौचरहरू, ढिलो भएको भौचरहरू पनि दिएको छौँ।
उता अस्पतालको लेखा फाँटको जिम्मेवारी सम्हाले पश्चात खर्च तथा आम्दानी केलाउने क्रममा हिनामिना सहितको त्रुटि फेला पारेका श्रवण घिमिरेले बिल काउन्टर र आफूहरूको रेकर्ड मेल नखाएको बताउनुहुन्छ।
लेखाले पनि नभएको, लेखा नभएको, अरूले आर्थिक कुरा हेर्न नसक्ने, नजान्ने हैन, अनि उनीहरू चुप लाएर बस्ने, गर्ने, टार्ने हैन। त्यो गरेपछि त यिनीहरूको नियत नै त्यही हो, पैसा सङ्कलन गर्ने, अब लगानी गर्ने, अब तिर्नु पऱ्यो तिरौँला, नभए मिना होला भन्ने यिनीहरूको चाहिँ अब त्यस्तो आशय चाहिँ बुझियो।
पटक पटक विभिन्न विषयले विवादमा मुछिने गरेको इनरुवा अस्पतालको पछिल्लो घटनाक्रमले आफूलाई थप आजित तुल्याएको मेसु डाक्टर बीना साक्यको भनाइ छ।
अनुसन्धान गर्ने क्रममा चाहिँ हामीलाई थाहा भयो कि डेली जुन इन्कम हुन्छ त्यो चाहिँ ब्याङ्कमा नगइकन आफै युज गरेर रहेछ।
इनरुवा अस्पतालमा देखिएको पछिल्लो घटनाक्रमले अस्पतालभित्रै थप आन्तरिक किचलो उत्पन्न हुने अवस्थाको सिर्जना गराएको छ। रकम हिनामिनामा अन्यको समेत संलग्नता रहन सक्ने देखिएपछि अस्पतालभित्रका थप गतिविधि बाहिर आउन सक्ने अनुमान गर्न थालिएको छ। न्यूज 24 का लागि इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।
नार्कोनोन नेपालले अमेरिकामा अलपत्र अवस्थामा रहेका एक युवकको उद्धार गरेको छ। न्युयोर्कको पार्कबाट त्यहाँ बस्ने एक नेपाली महिलाले युवकलाई उद्धार गरी नार्कोनोनमा पठाएकी हुन्।
सन् 2013मा अमेरिका गएका एक युवक त्यहाँ पुगेपछि बिस्तारै कुलतमा फँसेका थिए। गत साउन 20 गते उनलाई राज्य कर्मचारीको सहयोगमा उद्धार गरिएको हो। ती युवक कुलतमा फस्दै गएपछि उनी पार्कमा नै बस्थे र उनको न त घर थियो न त उनको बाँच्ने आशा नै।
होइन कि मैले किनकि मैले कहिले सोचेको पनि थिएन त्यस्तो पार्कमा मन लगाइसकेको मान्छे नेपाल आएर फेरि फ्यामिलीसँग भेटेर बसेर होइन यसरी रमाइलो गरेर अब फेरि सुधार केन्द्रमा आएर सुध्रेर गएर अब आफ्नो फ्यामिलीसँग नयाँ लाइफ बिताउन सक्छु भन्ने आशा मैले मेटाइसकेको थिएँ।
नार्कोनन नेपाल र कर्मचारीको सहयोगमा उनलाई नेपाल फर्काउन मद्दत गरेको हो। उनी नेपाल फर्केपछि परिवारमा निकै खुसियाली छाएको छ। ती युवा भन्छन्, अमेरिकामा म जस्ता हजारौं नेपाली यसरी पीडित छन्, उनीहरू आफ्नो मृत्यु कुरेर बसिरहेका छन्।
न त बस्ने ठाउँ हुन्छ, न त खाने ठाउँ हुन्छ, न त साथीभाइ नै हुन्छन् होइन। उनीहरूको सोचाइ भनेको नै कसरी खाने हो, कसरी पिउने हो, पार्कमा सुत्ने हो कि बाटोमा सुत्ने हो कि, लाइक उनीहरूको लाइक I mean घरबारै सबै टुटिसकेको हुन्छ।
यसरी विश्वभरि नै नेपाली युवाहरू कुलतमा परेको र उनीहरूको अवस्था निकै नाजुक रहेको नार्कोनन नेपालका निर्देशक बसन्तराज कुमारले जानकारी दिनुभयो।
यहाँबाट श्रममा गएका मानिसहरू शोषणमा परे, उनीहरूलाई उद्धार गर्नु पर्यो। जसरी चेलीबेटीहरू चाहिँ बेचेर अर्को देश गरे, उद्धार गर्नु पर्यो। त्यस्तै हामीले प्रायोरिटी अब ड्रग्समा परेर स्ट्रिटमा परेको अन्तर्राष्ट्रिय स्तरमा कतै स्ट्रिटमा घुमिरहनु भएको भाइ बहिनीहरूलाई पनि उद्धार गर्नु छ।
विश्वभरि विभिन्न स्थानमा छरिएर रहेका र कुलतमा फँसेका नेपाली युवाहरूको उद्धार गर्न जरुरी देखिएको छ। सरकार र सम्बन्धित निकायले यसबारेमा समयमै विचार नपुर्याए समस्या थपिने अवस्था छ।
अब 24 बिजनेस।
बुधबार एसियामा अधिकांश मुलुकका सेयर परिसूचकहरू बढेका छन्। जापान र चीनको बजार भने घटेको छ। जापानको निक्की 225मा 0.08% को गिरावट छ भने चीनको संघाई कम्पोजिट इन्डेक्समा 1.27% को गिरावट छ। भारतको मुम्बई सेन्सेक्स 0.59%, हङकङको हाङसेङमा 0.39% को वृद्धि छ। त्यस्तै अस्ट्रेलिया र ताइवानको बजार पनि बढेको छ। उता युरोपमा मिश्रित नतिजाहरू देखिएका छन्। इङ्ल्यान्डको बजार बढेको छ भने फ्रान्स र जर्मनीको बजार घटेको छ। त्यस्तै अमेरिकाको बजारमा बुधबार डाउजोन्स र S&P 500मा समेत वृद्धि भएको छ। चीन, युरोप र अमेरिकाको सेयर बजार पछिल्लो समय अमेरिकासँग चुलिँदै गएको व्यापार विवादका कारण प्रभावित भएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपालले एसिया कप क्रिकेटको छनौटको तयारीका लागि विशेष तयारी थाल्ने भएको छ। तयारीका क्रममा नेपालले नेपाली क्रिकेट टोलीको ब्याटिङ प्रशिक्षकका रूपमा भारतीय प्रशिक्षक अपूर्व सुबोध भाइ देसाई नेपाल बोलाउने तयारी भएको छ। नेपालको सिफारिस अनुसार अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले एसिया कप तयारीका लागि उनलाई नेपाल पठाउने तयारी गरेको हो। नेपाली टोलीलाई प्रशिक्षण दिन प्रशिक्षक देसाई अर्को सातासम्ममा नेपाल आइपुग्ने भएका छन्। 43 वर्षीय देसाई भारतका लेभल सी प्रशिक्षक पनि हुन्। नेदरल्यान्ड्स विरुद्ध ऐतिहासिक पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय श्रृङ्खला खेलेर 2 दिनअघि स्वदेश फर्किएको नेपाली टोलीले एसिया कप छनौटको तयारी सुरु चाँडै आरम्भ गर्दैछ। एसिया कप छनौटमा नेपालसँगै हङकङ, ओमान, मलेसिया, सिंगापुर र युएई छन्। यस प्रतियोगिताको विजेता टोलीले एसिया कपमा स्थान बनाउनेछ, जहाँ एसियाका टेस्ट मान्यता प्राप्त 5 टोलीहरू भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का र अफगानिस्तान छन्। एसिया कप सेप्टेम्बर 15 देखि 28 सम्म युएईमा आयोजना हुँदैछ। अब इन्टरनेसनल न्युज।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानमा अरबौं डलरको कर लगाउने घोषणा गरे यता चीनको अमेरिकासँगको व्यापारमा कमी आएको छ। दुवै मुलुकले व्यापारमा थप कडाई गर्ने धारणा सार्वजनिक गरिरहेको अवस्थामा जुलाईमा दुई देशबीचको व्यापारमा गिरावट आएको विवरण सार्वजनिक भएको हो। विश्वका सर्वाधिक ठूला अर्थतन्त्र रहेको अमेरिका र चीनको व्यापारिक तनावले व्यापार युद्धकै रूप लिने र त्यसले विश्व व्यापारमा असर पार्ने अनुमान गरिएको छ। जुलाईमा अमेरिकासँग चीनको व्यापार नाफा 28 अर्ब डलर हाराहारीमा भएको थियो, जुन गत जुन महिनाको 28.9 अर्ब भन्दा केही कमी हो। अमेरिकाले भविष्यमा थप 200 अर्ब डलरका चिनिया सामानमाथि कर लगाउने तयारी थालेको छ। व्यापार युद्धलाई सहजै जित्न सकिने बताउँदै आएका ट्रम्पले चीनले आफ्नो कार्यमा सुधार नगरे सबै चीनबाट हुने सबै प्रकारका आयातमा कर लगाउने चेतावनी समेत दिएका छन्। अब 24 weather. प्राइम टाइम न्यूज सक्नु अघि हेड्लाईन्स् पुनः एकपटक। निशान खड्काको हत्याबारे विरोधाभास सूचना आइरहेको भन्दै यथार्थ जानकारी दिन काँग्रेसको माग। संसदीय सुनवाई समितिको निर्णयबारे प्रधानमन्त्रीले सदनलाई जानकारी गराउनु पर्ने।
उहाँले यसबारेमा, यस विषयमा यो गरिमामय सदनमा के भएको हो, किन भएको हो?
नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका प्रवक्ता विश्वकर्मालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। पक्राउ विरुद्ध नेकपाले गर्यो आन्दोलनको घोषणा।
संघीय सरकारलाई पछि पार्दै पाल्पाको बगनासकाली गाउँपालिकाले दिन थाल्यो शैक्षिक प्रमाणपत्रको आधारमा ऋण। कृषि उत्पादन र पशुपालन प्राथमिकतामा।
हामीले दिएको अनुदान रकममा चाहिँ उहाँहरूको सर्टिफिकेट धितो राखिएको छ।
अदालतको फैसला बमोजिम कलंकी नागढुङ्गा सडकका लागि सरकारले मुआब्जा तिर्न नसक्ने, मुआब्जा दिनुभन्दा फैसलाको पुनरावलोकनमा लाग्ने तयारी।
अदालतको आदेशलाई पालना गर्दै अब केही उपायको खोजी गर्न सक्छ।
सिन्डिकेटको खारेजीसँगै दुर्घटना बीमाको रकम बढाउने सरकारको तयारी। रकम बढाउने प्रस्ताव पेश गर्न यातायात व्यवस्था विभागद्वारा बीमा कम्पनीलाई पत्राचार।
के कति चाहिँ बिमा वहन गर्न सकिन्छ भनेर हामीले चाहिँ आज नै चाहिँ एउटा सार्वजनिक नोटिस जारी गरेका छौँ।
र सुनसरीको इनरुवा अस्पतालमा सेवा बापत तिरेको रकम कर्मचारीको खल्तीमा, काउन्टरमा बस्ने कर्मचारी सबैले रकम चलाएको खुलासा।
डेली जुन इन्कम हुन्छ त्यो चाहिँ ब्याङ्कमा नगइकन आफै युज गरेर रहेछ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।